टिकटकमा आफूलाई डाक्टर बताउने, यौन सम्बन्धका कुरा गर्ने अनि मनोरोग विशेषज्ञ पनि हुँ भन्ने। अहिले योगेश र रश्मिको विषयमा पनि उनी बोलेकी थिइन्। उनले अहिले के अभिव्यक्ति दिँदैछन् भने अब संसारले उसको कुरामा चाहिँ सहमत देखाएन नि त, हैन? तिमीले गलत भन्यौ बुढी आमा भनेर सबैजनाले भनिसकेपछि उनले फेरि के अभिव्यक्ति दिइन् भने, किनकि एनी how उनलाई जित्नु छ, उनले संसार उल्टिएर चाहिँ रश्मिको विरुद्ध बोलेको, रश्मिलाई चाहिँ मर्न बाध्य बनाएको अवस्थामा मैले चाहिँ रश्मिलाई साथ सपोर्ट गरेको हो भनेर भन्छन् है। त्यो मुख गु खाने मुख हो कि अन्न खाने मुख हो, के बोल्या है? उसले रश्मिलाई कसरी सपोर्ट गर्यो साथीहरू? रश्मिलाई सपोर्ट गरेको छैन, रश्मिलाई उसले उस्काउने काम गरेको छ। उसको कुरा हजुरहरूले सुन्नुभएको थियो या थिएन, होइन? उसले चाहिँ के भनेको थियो भने यो जोगु दिदी बुढी भन्नेले, होइन, रश्मिलाई 16 वर्षमा, नेपालको कानुन कस्तो छ, उसले कति वर्षमा बिहा गरेको हो, अब त हामी खोतल्दै जाने हो भने त के अरे त्यो ढुङ्गामा पनि देउता भेटिन्छ कि समथिङ के उखान हाल्दै, अनि उसले चाहिँ 16 वर्षमा विवाह, 4 वर्षमा रिलेसनसिपमा बस्यो, अनि त्यसपछि विवाह गर्यो, कति हेरेस गर्यो होला, कति के गर्यो होला, 15 वर्षमै के गर्यो होला, उसले त शरीर छोयो होला, त्यो कुरा निकालौँ, त्यो कुरा खोतालौँ भनेर भनेकी थिइन् यिनले, होइन? त्यसपछि उनले के भनेकी थिइन् भने उसले त लगानी लगाएको हो, सुनको अन्डा पार्ने एउटा चल्लो पालेको हो, होइन? दाइजो नपाएको कारणले गर्दाखेरि उसले चाहिँ त्यसबाट चाहिँ विदेश पठाएर लुट्न खोजेको हो, आफू नेपालमा बसेर धनी बन्न खोजेको हो। त्यो कुरा चाहिँ नपाइसकेपछि उसले चाहिँ अनि सोसल मिडियामा आएर उसको चरित्र हत्या गर्यो भनेर यो जोगु बुढीले भनेकी थिए क्या, होइन? अनि उसले रश्मिलाई कहाँनिर सपोर्ट गर्यो? बहिनी तिमी बाँच्नुपर्छ, तिमीले सही गरेकी छौ कहीँनिर भनेको छैन। उसले त आगोमा घिउ के अरे पेट्रोल छर्किने काम गरेको थियो त्यो समयमा। त्यही भएर मान्छेले तिमीले गलत बोलेकी छौ भनेर भनिसकेपछि उसलाई त्यो आफूमाथि भएको ट्रोल चाहिँ सहन सकेन। अब शुद्धिकरण गर्दैछ उसले, होइन मैले त त्यस्तो भन्न खोजेको होइन, एउटा मर्न लागेको महिलालाई म बचाउन खोजेको हो रे क्या। त यदि सधैँ थिइस् भने बुढी आमा, होइन, त भनेर भन्नुको रिजन के छ थाहा छ? मान्छेले घरबार जोड्न चाहन्छ क्या, मिल, त्यस्तो गर्नु हुँदैन, तिमीले गलत गरेकी छौ भनेर सम्झाउन चाहन्छ, तर उसले चाहिँ भाँड्न खोजेको थियो क्या। यस्तो एउटा समूह छ, गिर्खो छ क्या, जसलाई श्रीमानले छोडेका छन् अथवा जो जो चाहिँ श्रीमानलाई आफूले छोडेका छन् आफ्नो आजादीका लागि, होइन, तिनीहरूले यस्तै यस्तै एउटा ग्रुप छ क्या, तिनीहरूले यस्तै यस्तै खालको अभिव्यक्ति दिन्छन् क्या। बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको घर बन्न दिन्छ क्या। सानो कुरा टपिक पायो भने उनीहरूले चाहिँ श्रीमान श्रीमतीको सम्बन्धलाई जोड्न होइन तोड्न लागि पर्छन् क्या। किनभने उनीहरूको इन्टेन्सन थाहा हुन्छ क्या, उनीहरूको बोलीबाट थाहा हुन्छ क्या। अनि यो जोगीले कुन आधारमा भन्दैछ कि मैले चाहिँ उसलाई बचाउन खोजेको भनेर? बचाउन होइन, उस्काउन खोजेको हो तिमीले। तिमी डक्टर होइन है, आफूलाई कुन तरिकाले डक्टर भन्छौ त्यो थाहा छैन। अब आफ्नो स्तर आफैले बढाउनु तिम्रो आफ्नो नैसर्गिक अधिकार हो। तिम्रो त्यो अभिव्यक्ति हरेक कुराहरू यिनले चाहिँ कस्तो गर्छिन् भनेपछि सुनिसकेपछि चाहिँ तिम्रो अभिव्यक्ति सुनिसकेपछि चाहिँ तिमी डक्टर हौ अथवा तिमी सामान्य मान्छे हौ चाहिँ भनिँदैन क्या। तिमीलाई चाहिँ डक्टरको खाँचो छ, तिम्रो चाहिँ मेन्टल हेल्थको चाहिँ इस्यु छ कि जस्तो मलाई लाग्यो क्या। किनभने यिनले हरेक दिन हरेक भिडियोमा के भन्छन् थाहा छ? केटा र केटी बिचको सम्बन्धमा यिनले दरार आउने खालको कुराहरू गर्छिन् के। छोरी मान्छेले जन्मिँदैबाट चाहिँ छोरी मान्छेले आफ्नो अलिकति होस सम्हाल्नेदेखि चाहिँ लुगा आफै धुनुपर्छ, आफै भाँडा माझ्नुपर्छ, आफै घरको धन्दा गर्नुपर्छ, छोरा मान्छेले खै गरेको। यिनले चाहिँ छोरा र छोरी बिचको विभेद देखाउँछिन् क्या। नभएको मानस पटलमा यिनले चाहिँ फरक किसिमको धार उत्पन्न गरिराखेकी छन् क्या, उत्पादन गरिराखेकी छन्। किनभने छोराले चाहिँ गरेको छैन, छोरीले मात्र गर्ने भनेर यिनले कम्पिटिसनमा दौडाउँछिन् क्या। अनि मान्छेको दिमाग त्यही त जान्छ नि, ए छोरा मान्छेले साँच्चीकै यो काम गरेको छैन, हामी मात्रै पेलिनुपर्ने, हामीले मात्रै गर्नुपर्ने भनेर अनि मान्छेको दिमागमा जान्छ। अनि त्यसपछि मान्छेहरू बौलाउन थाल्छन् क्या, ए त्यो दिमागमा असर पर्न थाल्छ कि ओ साँच्चीकै त हो नि, यसले भने साँच्चीकै हो, छोरा मान्छेले खै त गरेको, छोरा मान्छेले गरेको किन देख्दैन क्या? छोरा मान्छे र छोरी मान्छेको बराबर छ क्या यो आफ्नो जीवनयापन गर्नमा श्रम जति पनि छ नि, छोरा मान्छे र छोरी मान्छेको बराबर छ क्या। आफू आफूलाई आफ्नो दुःख ठुलो लाग्छ, छोरा मान्छेलाई पनि ठुलो लाग्छ। छोरा मान्छेले पनि घर छोडेर परदेश जानुपर्छ, आफ्नो परिवारको माया पाउँदैन, कमाउनुपर्छ, सबैजनालाई पाल्नुपर्छ। छोरी मान्छेले पनि बा आमा आफ्नो नभनिकन अर्काको घरमा बिहे गरेर जानु एउटा हाम्रो परम्परा हो, हाम्रो रीतिरिवाज हो, होइन? अनि त्यसपछि त्यहाँ गएर हामीले आफ्नो चुलो चौको सम्हाल्नुपर्छ, बालबच्चा जन्माउनुपर्छ, त्यसलाई हेर्नुपर्छ, हेरचाह गर्नुपर्छ। एउटा अहम भूमिका श्रीमतीले घरमा निभाएको हुन्छ, अहम भूमिका एउटा श्रीमानले छोराछोरी पढाउने, पाल्ने, बा आमा हेर्ने, सबै चाँजो पाँजो मिलाउनको लागि देश जानु विदेश जानुपर्छ कि देशमै गर्नुपर्छ कि सम्पूर्ण काम छोरा मान्छेले गरेको हुन्छ। यो त भाग डिभाइड गरिएको छ नि त। अनि नसकेको अवस्थामा छोरा मान्छेले छोरी मान्छेको काम पनि गरिदिइराखेको हुन्छ, नगर्ने होइन। पहिलाको जस्तो जमाना छैन, अहिलेको छोरा मान्छेहरू समझदार हुन्छ। बुढीले मलाई यति भयो है बुढो यसो।
गरिदेऊ न भन्दाखेरि खुरुक्क नगर्ने पनि छन्, अब नगर्नेको त भन्न सकिँदैन होइन। त्यो अवस्थामा यो बुढी आमाले चाहिँ मान्छेको दिमागमा यस्तो असर पर्ने खालको कुराहरू गर्छ। यो आफूलाई कहाँबाट डक्टर भन्छ हौ? यो मनोरोग विशेषज्ञ होइन, मनोरोग उत्पादन गर्ने त एउटा कीटाणु होस् क्या, बुझिस् कि नै? त्यही भएर म चाहिँ यो बुढी मान्छेको यसरी बोल्दाखेरि नराम्रो लाग्छ, आफ्नो सभ्यतालाई पर राखेर त भनेर कुरा गर्दैछु कि, किनभने यिनले चाहिँ एउटा उब्रिँदै गरेको कलिलो मानसपटलमा चाहिँ नेगेटिभ थट्सहरू भर्ने काम गरिराखेको छ क्या। त्यही भएर मैले यिनलाई चाहिँ त भन्दैछु, किनभने मान्छे यस्तो हुन्छ क्या, सम्झाउने मान्छेको त्यो तरिका हुँदैन नि त। उनलाई सम्झाउनु, ती अमेरिकामै थिइन्, तिनी कन्ट्याक्ट गरेर भन्न सक्थिन्, बहिनी नानी छोरी तिमी यस्तो नगर, तिम्रो यो उमेरमा हुनसक्छ, मन बहलिन सक्छ, तर तिम्रो श्रीमानले गरेको त्याग परित्यागलाई अनि तिम्रो परिवारले तिमीमाथि गरेको ट्रस्टलाई चाहिँ तिमी बिर्सिनु हुँदैन। ठिक छ, कहाँनिर सरसहयोग चाहियो भन, हामी त पुरानो हौँ, हामी गर्न सक्छौँ, तिमीलाई केही छ भने त्यस्तो भन होइन। अरू छोरा मान्छे त स्वार्थको लागि म तिमीलाई यति दिन्छु तिमी आऊ सुत भन्न सक्छ, उठ भन्न सक्छ, मसँग हिँड भन्न सक्छ, भोलि यसले पनि बदनाम गरेर छोड्न सक्ला तिमीलाई होइन। त्यही भएर तिमी चाहिँ यस्तो गर त्यस्तो गर भनेर उनले तिनलाई पनि सम्झाउन सक्थिन् भिडियो मार्फत अथवा म्यासेज मार्फत। अनि त्यसै गरी यता योगेशलाई पनि सम्झाउन सक्थिन् कि छोरा तिमीले पनि ट्रस्ट गर, विदेशमा यस्तो खालको हुन्छ, हामी त भोगेर आएको मान्छे हो भनेर यस्तो खालको अभिव्यक्ति दिन सक्थिन् नि त होइन, उमेरको हिसाबले, आफूलाई डक्टर भनेको हिसाबले। तर त्यो छैन, उसले चाहिँ बिचमा भड्काउने काम गरिरहेको छ भन्दैछ। अहिले चाहिँ आफ्नो ट्रोल खप्न नसकिसकेपछि स्पष्टीकरण के दिँदैछ भने अझै भ्युवर्सहरूलाई गाली क्या। भ्युवर्सहरू त्यति पागल छैनन् क्या, सत्यलाई सत्य नै भन्छन्, असत्यलाई असत्य नै भन्छन् क्या। फेरि हामीले यो छुट्याइरहँदाखेरि हामीलाई फाइदा त केही पनि होइन, बट सोसल मिडियामा आइसकेको एउटा छोरा मान्छे माथि चाहिँ अत्याचार भइरहेको छ भने त्यसमा चाहिँ यस्तो गर्नु भएन है भनेर सम्झाउने काम न हो। अथवा छोरी मान्छेमाथि अत्याचार भइरहेको छ भने छोरा मान्छे प्लिज यस्तो नगरिदिनुहोस् तपाईँ भनेर तपाईँको श्रीमती आएको छ भने तपाईँले नै यो ट्रस्ट गर्नु भएन भने अथवा तपाईँले नै हेचपेच गर्नुभयो भने समाजले के भन्छ भनेर हामीले त्यसरी सम्झाउने हो क्या, न कि गाली गलोच गर्ने होइन। अब गलत निर त तिमीले गलत गरेको छ भन्न त पाइयो नि त। अह उसले चाहिँ भड्काउने काम गरेको थियो, अहिले चाहिँ यस्तो अभिव्यक्ति सुनेर म त तिन छक परेँ होइन। त्यही मुखले हो अन्न खाने कि के खाइन्छ, दिमाग छैन, हँ? दिमाग छैन, कन्टेन्टको लागि जे पनि बोलिदिने जे पनि भनिदिने, what the hell, हँ? त्यही भएर यस्तालाई सपोर्ट होइन क्या, यस्तालाई चाहिँ इग्नोरै हानिदिनुपर्छ, ब्लकै गरिदिनुपर्छ, ब्लक नगरे पनि अनसब्सक्राइब अथवा अनफलो गर्नुपर्छ क्या। रोजी रोटी चलाइरहेको छ उसले टिकटकबाट, किनकि ऊ विदेशमा छ, उसको त आइडीबाट आउँछ नि त पैसा, अनि हुने पनि बोल्छ नहुने पनि बोल्छ। नहुने बोल्यो भने भ्युज बेसी आयो अनि उसलाई नै फाइदा छ, अब हुने बोल्यो भने त ठिकै ठिकै आउने भयो। त्यही भएर यसले उल्टो पाल्टो कुरा गरेर मान्छेको मन मस्तिष्क चाहिँ भड्काउन खोजिरहेको छ। म चाहिँ तपाईँको सपोर्टमा छैन, बुझ्नुभयो नि। So thanks for watching this video. तपाईँहरूको मनमा लागेको कुरा प्लिज कमेन्टमा लेख्नुहोला।